आहा, बिदा हुन खोज्दैछौँ नानाहरूको घरदेखि। सामानहरू भारी लगाउँ होला नि। माथि एउटा तौल अस्तिकै जस्तो उयोले छोपेर
नानी यो भारी निकाल।
यसरी चाहिँ हामी अब बिदाई हुन खोजिरहेका छौँ।
तर तेरो भाइहरू आउँछ नि हो, त्यो भदैहरू।
हाम्रो नाना यता मम्माइली उयोमा लगाएर लानुपर्छ होला भने। अब बिस्तारै हामी घरतिर फर्काउँदैछौँ।
आमा
आमा त हामी स्याहारी
21,000 रहेछ।
आए पनि आगुङतिर यसपालि त अब आइगयौँ, आगुङ
म चाहिँ नखानु पर्ने।
तिमीहरूको म त आश हेर्मा किनभने हो
परममा आउँछु। विकालमा चाहिँ मर्नु नपर्छ।
उनीहरूले पैसा भेला गरेर दिएको थियो मलाई, अनि त्यो सपिङ गरियो होइन, मैले 1000 थपेर 22,000 छ।
नाता नातिहरूले मलाई किन त्यस्तो गरेको,
यो चाहिँ पिपीलाई र मोमोलाई पैसा दिनु भनेको थियो, जम्मै पैसा।
किन फेरि
तर मैले चाहिँ के सोचेँ भने अझ यो सपिङ गऱ्यो भने त्यो चाहिँ अलिक बढ्छ जस्तो लाग्यो कि, अन्त बढोस् भनेको, तर आफै खाएर सकिहाल्यो।
तेरो होइन तेरो बहिनीले र आमा हो, अनि आमालाई किन रुइदिनु
भाउजूको चार बहिनी आमाहरू छ।
नरुनु भनेको तँलाई फेरि
किन रुइदिनु, मन ठान्दैछु नरुइदेऊ, त्यस्तै हो।
यो प्रतापको आइडिया थियो होइन, 50,000 भन्दा तिनीहरूको सबैको पैसा हो, तर यो चाहिँ
के भन्नु
हामी सबैको छ त्यहाँ।
त्यो मैले त्यो सपिङ गरेर राख्दाखेरि बरु अलिक पैसा बढ्छ कि भनेर गरेको, नभए त्यसले चाहिँ जम्मै पैसा मोमो र पिपीलाई दिइराख्नु है भनेर 50,000 अलिक नआएको थियो। हामीले मात्रै तिनीहरूले दिएको र मेरो माछाहरूकोसँग कान्छाको पनि थप्दाखेरि चाहिँ लगभग 60को छेउछाउ पुग्यो होला।
नाता नातिनीहरू आएर पोहोरको साल पनि त्यसले त आएर गडम्मै लगाइरहेको थियो, छोराछोरी आउँछौ सबै गरिरहन्छौ, सबै उयो गरेर जान्छौ।
तर अस्ति सपिङ गऱ्यौँ नि त, त्यो चाहिँ। अनि अरू पैसा चाहिँ फेरि पिपीलाई दबाई खुवाउनु अरे, यो प्रतापको आइडिया हो, पिपीलाई दबाई दिनु यहाँ 22,000 भयो होला।
दबाई अब खुवाइराखेको छ, दबाई खाइराखेको छ, खाइराखेको
यो आमा र मुमुलाई र पिपीलाई दिनु भनेको थियो त्यसले।
भाउजूले भाउजू र
यो पिपीलाई यो चाहिँ दबाई खानु, त्यो अरू चाहिँ मैले सपिङ गर्दै
मेरो हातमा पनि अब हेर नाता नातिनीहरूले यस्तो
दबाई खाँदिनँ भनेर जिद्दी चाहिँ नगर्नुहोस्
जम्मै पैसा दिनु भनेको थियो, तर त्यो
होइन, म त
ल।
पैसा छोड्नुभन्दा
जे दबाई पानी
खान्छु, दिएको खाइराखेको,
त्यसबाट अलिअलि बढ्छ कि भनेर।
भाउजू एकजना भाउजू छ, भाउजूले सबै नाता नातिनीको आमा सबै तँलाई के
अनि यो चाहिँ दबाई, यो चाहिँ अब दबाई खाने गर्ने अनि राख्नै भनेको थियो उनीहरूले।
हाँ?
पर्यो भने म त यस्तो भएँ।
ल अनि यो चाहिँ
अनि गयो अरे आएको त। के के तेल लाउनु गाडीमा यहाँ नानालाई देऊ,
फेरि अझै यहाँ दिएको छ हौ। अन्त के
त्यो मेरो पर्सनल दिएको।
ल एकदम
यो ए मम्मालाई दबाई खाने।
नरुनु फेरि अब एक के अरे आइहाल्छु नि हामी।
परेन अहिले दिएको छ हौ तिमीहरूले दबाई खाने।
नेपाल कहिले
ल अब केक काटौँ अनि
झन् बेसी खान्छु।
केक काटेर पहिला नातिनीको बर्थडे गरौँ।
बिदाबारी
आइरहेको ल ल अब हामी यसरी
मैले बहिनीलाई हुर्काएको
के गर्नु,
नातिनीको केक काटौँ न, नातिनीको पहिला आउनु नि, नातिनीको केक काटिहाल्नु। नातिनीको केक काट्नु नि, आउनु
तिमीहरूले यस्तो दिँदा त मलाई मन दुख्छ।
लु आमा आउनु त, नातिनीको केक काट्नु नि।
दबाई पानी खास भन्दै दिँदा
बस्यौ सुन्न मात्रै भएर जाँदा मात्रै हो।
लु त केक काट्यो।
म पनि भन्नु सक्दिनँ।
होइन ममाइले उनी मलाई चाहिँ किन मामाले उयो लाग्छ भने नि, मेरो नानी मेरो नानी नि, मेरो नानी ममाइले कति हुर्काइदिनुहुन्थ्यो।
हुर्काइ कति गरौँ त अन्त अब।
तर मामालाई म कहिले दिँदैन मामाले।
आमा
आमा हो।
म नआउँदा नि आउँछ नि।
ममाइले मन नदुखाउनु, राम्रोसँग बस्नु। हामी फेरि आइहाल्छौँ, एक दुई वर्षमा आइहाल्छौँ।
लिएर आउनु त आमालाई पनि।
कति कति दुःख गरेर बोलाएर, कति दुःख
होइन होइन, अनि कहाँ यस्तो पर्दैन नि त भने।
बहिनीहरू कुदायो।
ए अँ मम्मीले
कति दुःख गरेर बोलाएर के अरे माइजूले त 1500 यहाँ के के खानु न, केही पनि के अरे विदेशमा केही पनि किनिदिनु पाएन, किनिन पनि मिरा एउटा भेष होला।
म बर्थडे सकिसक्यो। यो पनि।
ल
नानीको बर्थडे।
सालको भयो नानी त मनिषा त
पिपी ठुलो पिपी आउनु त।
80 साल
कान्छी।
80 साल।
80 सालको 81 81।
अलिकति यता आउनु त ठुलो पिपी र आमा। अब सानो पिपीलाई ल।
माइसाको बत्ती।
मम्मी पिपीलाई, मम्मी पिपीलाई अब।
मम्मी पिपीलाई
पिपीलाई यहाँ पिपी, ठुलो पिपी, अर्को पिपी। ल मामे, ओ ह्याप्पी बर्थडे माइचा।
एकछिन एकछिन काटी काटी गर्नुपर्छ।
हाम्रो गाडी चाहिँ दुईटा लोड भइसकेको छ, यो र यो दुईटा गाडी। आमा म त धुरो जरुरी आएको।
यो त चाकु त चाहिन्छ।
Happy birthday.
गाडी धेरै कुदाए, गाडी बिग्रियो, गाडी बिग्रियो होला बनाउनु। ल कल गरेँ। हामी चाहिँ हिँड्नु हिँड्नु आँट्यौँ। भाइ त गयौँ। ए फेरि छिट्टै भेट्ने बाचा गरौँ।
आशीर्वाद भयो भने हामी कहिले पनि मर्दैन।
अनि फोटो राख, एक साथ एक साथ राख। रनुलाई रनु माग्छ खै।
आमाहरू पनि बाँच्नु उमेर
फोटो खिच्नु।
फेरि पछि भेट्नुपर्छ।
त्यो ड्राइभर लाइसेन्स चाहिँ छिटो बनाऊ।
हजुर हुन्छ।
म उताबाट आउँदाखेरि म लाइसेन्स लिएर आउँछु नि।
हुन्छ। होइन अब ल्याइसकेपछि अब के? ल ठिक छ।
दिन्छु है तिमीलाई। हेर न, मैले चाहिँ केही गिफ्ट छैन अनि उसले मात्रै
चुप लाग्ने भनेको गिफ्टै हुन्छ नि।
ठुलो छ नि त गलत।
ए उल्टा भयो कि क्या भइदियो?
बहिनीहरूलाई दुःख मात्रै दियो। होइन, त्यो हाम्रै गल्ती हो, हामीले नै टाइम दिनुपर्थ्यो।
शुभ यात्रा है एकदम। ल बुबु।
देखादेख भयौँ यति नै।
के गर्नु?
ऊ बहिनीले पनि लाउँछ अरे, ऊ लाउने भन्छ।
अब यस्तै हो भाउजू, छोटो मिठो बसिदिउँ, फेरि आउँछौँ हामी।
आउँछौँ हामी। ठुली यसो पो कान्छा ठुलो भाइ र अब ठुली ठुलो भाइ तुले भाइ अनि निराङ चाहिँ हाम्रोमा आउनु थियो अस्ट्रेलिया भने हाम्रो साकेला कस्तो रमाइलो हुन्थ्यो, कति रमाइलो हुन्थ्यो यहाँ भाइहरू।
हुन्थ्यो नि त, के गर्नु, तर पनि यहाँ पनि रमाइलो भइरहेछ साकेला।
तर के गर्नु अब त्यस्तै रमाइलो छ यहाँ पनि, रमाइलो छ भाइ बहिनीहरूलाई। त्यो पनि अब आफ्नो नेपाल भनेको आफ्नो ठाउँ हो। हामी चाहिँ अब उडी बतास भइगयौँ, कुन ठाउँमा पुग्यौँ र पनि।
भोलिको लागि हामीले लेखेको कता उता।
राम्रोसितले बस्नु। मोबाइलमा हामी त हेरिबस्छौँ, मऱ्यो भने पो कसैले देख्दैन। हामी नमरी बाँचौँ, भगवान्ले साथी होस्।
कता गयो सोफी सेरी?
भेट्ने भन्दा छोरी बहिनी बुहारीहरूलाई अब फेरि तपाईँको चाहिँ कहाँ हो घर?
यताबाट हो, यहाँबाट।
ल ल ल ल।
कुकुर टेकिसक्यो हौ पछाडि। खोइ अर्को गाडी चाहिँ, अर्को गाडी चाहिँ कहाँ गयो?
ल अब यस्तै भेटघाट गर्दै जाउँ है, भेटिरहन्छ। ल राम्रो काम गर्दै भगवान्ले
यहाँ स्टप गर्नु अरे यसमा गर्नु अलिक
के किन नि स्टप गर्नु?
पूर्णमा
त्यही भिडियो हुन्छ
हाम्रो त गाडी नै लिएर गयो है।
ल तल भुइँमा भुइँको अङ्क चाहिँ यसैको भयो, यो चाहिँ हाम्रो राईको है।
बाई, आन्टीहरू पनि जाँदैछ।
पनि जानु माया पनि गरिदिनु, माया।
बाई बाई, खोइ बाई भन्नुभएको। फर्क्यौँ है हामी त, ए आफ्नै गाउँतिर फर्क्यौँ। अब यता जाने हो। चौकी रुन्चे डाँडा छोडियो, अब डाँसखोला आउन आँट्यो। यो चाहिँ डाँसखोला हो। अब डाँसखोला छोडिन आँट्यो। यता डाँसखोलादेखि उँभो भने यता उँधो यो डाँसखोला पुल भनेर लेखिएको छ। एकैछिन पश्चात हामी मोरङ पुलमा पुग्नेछौँ। यो मोरङ पुलमा आइपुग्यो। यो मोरङ पुलको उँभोको भाग, यो उँधोको भाग, मोरङ पुलको तल्लोपट्टि। अब हामी काने पोखरीतर्फ लाग्यो। गाउँ चाहिँ छोडियो भनौँ न। अब चाहिँ काने पोखरी र यो मोरङ पुलको बिचमा चाहिँ रोडहरू यसरी निर्माण भइरहेको छ। अबको 2 वर्ष पछाडि आउँदा यो लगभग बनिसकेको हुन्छ। हजुर, यसरी फेरि आउने हो।
अब एकैचोटि ग्रेजुएसन गरेर सिधै नेपाल आउने अनि यतै बिहे गरेर यतै ज्वाइँ खोजेर बस्ने, यतै ज्वाइँ खोजेर बस्ने। अनि किन जानु त अस्ट्रेलिया?
तिमीहरूले ग्रेजुएसन गर्दा यहाँ दादाहरू सबै बिहे गरिसकेको हुन्छ, नानीहरू हुन्छ।
दादाहरूको नानीहरू मरण।
ए good good good.
विदेशले काठमाडौँ।
Follow, like, comments, subscribe and share for more videos. IJR Entertainment YouTube channel.